हामी विशेष गरी चाहिँ युवाहरू जो यसका शिकार भएका छन्, भिक्टिम भएका छन्, उनीहरूलाई नै चाहिँ यो अभियानको मुख्य एउटा अग्रणी भूमिकामा हामी अगाडि ल्याउँदैछौँ। महिला समुदायहरूलाई चाहिँ जनस्तरबाट चाहिँ अगाडि हामीले बढाउने, यसलाई चाहिँ एउटा नियमित र निरन्तरताको रूपमा मात्र नभएर चाहिँ यसलाई गुणात्मक रूपमा एउटा आन्दोलनको रूपमा, एउटा अभियानको रूपमा हामी यसलाई अगाडि बढाउँदैछौँ। र हामीले युवाहरू अहिले नेपालमा झन्डै 36,000 भन्दा बढी स्कुल क्याम्पसहरू छन् र हामी 36,000 स्कुल क्याम्पसबाट ड्रग विरोधी चाहिँ एउटा ठुलो म्यासिभ चाहिँ अभियान, यसमा चाहिँ लाखौँ चाहिँ युवाहरू यसमा परिचालित हुनेछन्। झन्डै चाहिँ 7,000 जति हाम्रा वडाहरू छन्। त्यो 7,000 वडाहरूबाट चाहिँ हामीले एउटा अभियान आम मासलाई नै यसमा सहभागी बनाउने, मुख्यतः यो ड्रग र चाहिँ मदिराहरूको चाहिँ उसको लागि, र यसको साथसाथै हामीले जनस्तरबाट अपराधहरूलाई नियन्त्रण गर्ने मुख्य अहिले हाम्रो फोकस अहिले घरेलु हिंसामाथि हुन्छ, तर यसको साथसाथै यसलाई हामीले एकीकृत अभियानको रूपमा यसमा हामी अपराधहरू, भ्रष्टाचारहरू, तस्करीहरू, गुन्डागर्दीहरू चाहिँ, कालोबजारीहरू चाहिँ, यो ठगीहरू चाहिँ, हुन्डीका चाहिँ ठगहरू चाहिँ, यी सबै जो अपराधीहरूको विरुद्ध चाहिँ आम जनतालाई नै यसमा सहभागी बनाउने, सरकार र जनताको एउटा संयुक्त पहलमा एउटा नयाँ अभियान हामी सुरु गर्दैछौँ। र यसमा हाम्रो पत्रकार बन्धुहरूको पनि यसमा सहयोग होस्। हामी पत्रकार यो जो राज्यको चौथो अङ्गको रूपमा मानिन्छ र यस अपराधहरूलाई भन्ने यसको निम्ति आवश्यक चाहिँ कानुनी व्यवस्था गर्ने, यसको निम्ति आवश्यक चाहिँ नियमहरूको व्यवस्था गर्ने, यी सबै कुराहरू अहिले हामीले गरेका छौँ र त्यो अनुसार यसको नियमन र चाहिँ यसको नियन्त्रण गरिन्छ।
जस्तो यहाँले अपराध न्यूनीकरणका लागि।
त्यससित मेल खाँदैन। अब गृह मन्त्रालय अपराधहरूलाई नियन्त्रण गर्ने कुरामा पूर्ण रूपमा चाहिँ प्रतिबद्ध र कटिबद्ध छ र हामीले यसलाई चाहिँ परिणाममा पनि हामीले देखाएका छौँ। त्यस कारणले यो आरोप चाहिँ यसमा चाहिँ अलि बढी राजनीतिकरण भएको छ। जहाँसम्म चाहिँ बलात्कार हत्याको प्रश्न छ, यसमा जति पनि घटना अहिलेसम्म भएका छन् देशमा चाहिँ त्यसको 95% भन्दा बढी अपराधीहरूलाई तुरुन्तै कानुनको कटघरामा ल्याइएको छ। तपाईँले हेर्नुभयो त्यो परिणामहरू चाहिँ त्यो छ। र चाहिँ यो कुराले के देखाउँछ त भन्दाखेरि गृह प्रशासन चाहिँ अपराधीहरूलाई नियन्त्रण गर्ने, उनीहरूलाई कानुनको कटघरामा चाहिँ उभ्याउन सफल छ भने केही 2-4% उसमा चाहिँ हामी अहिले लागिरहेका छौँ कि अपराधीहरूलाई कानुनको घेरामा ल्याउने हामीले प्रयत्न गरिरहेका छौँ। छिटै तिनीहरू कानुनको कटघरामा आउँछन्। जहाँसम्म निर्मला पन्तको प्रकरण हो, तपाईँ हामीलाई थाहा छ, यसमा पनि सरकार ती दोषीहरूलाई कानुनको कटघरामा ल्याउन सुरुदेखि नै चाहिँ लागि परेको छ र हामीले उच्च स्तरीय छानबिन टोलीहरू बनाएका छौँ। र यो घटना घट्न साथ 2 दिन पश्चात नै हामीले माथिबाट चाहिँ एउटा अनुसन्धान टोली चाहिँ तल पठाइएको थियो र त्यसले अनुसन्धान अहिले गरिरहेको छ। अब हामी छिटै नै यो उच्च स्तरीय छानबिन यो समितिले आफ्नो प्रतिवेदन पेस गरेको छ, त्यो हामी छिटै नै त्यसलाई सार्वजनिक गर्दैछौँ र त्यो छानबिन टोलीको निष्कर्षलाई आधार बनाएर अनुसन्धानको प्रक्रिया हामीले तीव्र बनाएका छौँ। आशा गरौँ छिटै नै दोषीहरू कानुनको कटघरामा चाहिँ उभिन्छन्। कैयन चाहिँ घटना दोषी पत्ता लागेको, मैले अघि भने 95% भन्दा बढीलाई त कानुनको कटघरामा ल्याएको छ, पत्ता लागेको छैन। र कैयन इस्युहरू चाहिँ, कैयन विषयहरू चाहिँ सरकारले चाहँदा चाहँदै पनि त्यसले टाइम लिन सक्छ। कैयनहरू चाहिँ अपराधीहरू 13 वर्षपछि कानुनको कटघरामा आएका छन्, कैयनहरू वर्षौँपछि आएका छन्।
एवं नेपाल कम्युनिस्ट पार्टीका हाइकमान्ड सदस्य गर्दैछौँ। साबिकको प्रेस चौतारी नेपाल चितवन र प्रेस सेन्टर ग्रहण गरिदिनका लागि म साबिक प्रेस सेन्टरका अध्यक्ष प्रकाश गेवालीज्यूलाई म अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनका लागि आदरणीय गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई म अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेता सूर्य सुवेदी पथिकज्यू, कृष्ण खनालज्यू, ईश्वरी भट्टराई। सम्मेलनमा मूलत मुलुकको पछिल्लो सुरक्षा स्थिति, मुलुकको पछिल्लो वस्तुस्थिति।